हेलो नमस्ते नमस्ते सम्पूर्ण साथीहरूलाई मेरो युट्युब च्यानल नेपाल स्टक इन्फोमा हार्दिक स्वागत गर्दछु। साथीहरू, म तपाईहरुलाई आज नेप्सेको नयाँ अपडेट साथै भोलि सन्डेको लागि कुन कुन कम्पनीमा किन्दाखेरि राम्रो हुन्छ भन्ने विषयमा मैले साधारण हिसाबमा भिडियो बनाउन गइरहेको छु। कृपया यो भिडियोलाई अन्तसम्म हेरिदिनु होला। सबैभन्दा पहिला मैले सेयर सम्बन्धी डिस्क्लेमरतिर लिएर गएँ। प्रस्तुत भिडियो सेयर खरिद बिक्रीको लागि नभइकन शिक्षामूलक उद्देश्यले तयार पारिएको हो। कृपया यो भिडियोको आधारमा सेयर खरिद बिक्री नगर्नु हुन अनुरोध गर्दछु। सबैभन्दा पहिला मैले यहाँलाई डिस्क्लेमरतिर लगाएँ। अब म यहाँहरूलाई भोलिको लागि के कस्तो हुन्छ भन्ने विषयमा देखाउन खोज्छु। सबैभन्दा पहिला मैले नेप्सेमा देखाउँछु। नेप्सेमा सरसर्ती हेर्दाखेरि हिजो चाहिँ यसले लगभग 3000लाई टच गरेर फर्केर आएको छ अस्तिको दिनमा। र अब चाहिँ यसको चाहिँ मुनि भनेको 2891 90 2890को एरियामा एकचोटि टच गरेर फर्किने सम्भावना छ। र नेक्स्ट टार्गेट भनेको 3141 र अर्को टार्गेट भनेको 3275 देखिन्छ हामीले यो पिभोट पोइन्टको आधारमा हेर्दाखेरि। र यदि डाउन आयो भने चाहिँ 2744 चाहिँ स्ट्रङ सपोर्टको एरिया देखिन्छ भने। र अब भोलिको दिनमा चाहिँ यो लाइनलाई टच गरेर यहाँबाट फेरि ब्याक हुने सम्भावना धेरै छ, अथवा यहाँबाट नै फर्केर फेरि यहाँनिर टच गरेर यसलाई ब्रेकआउट भोलि दिएर नेक्स्ट टार्गेट चाहिँ 3141 र त्योभन्दा पछिको 3275को एरियामा पुग्ने सम्भावना देखिन्छ। मैले यो पिभोट पोइन्टको आधारमा नेप्सेको यो साधारण हिसाबमा मैले यहाँलाई बताएँ यो। त्यसै गरी यसमा चाहिँ एमएसिडी चाहिँ यसमा चाहिँ बुलिसै देखिन्छ, हेर्नु होला। अब यो आरएसआईमा यहाँ लाइन क्रस भएको छ, यो चाहिँ आरएसआईमा यो। त्यसै गरी अब सन्डेको लागि चाहिँ कुन कुन कम्पनीहरूले राम्रो राम्रो प्याटर्न बनाएको छ, टेक्निकलमा कस्तो छ, फन्डामेन्टलमा कस्तो छ भन्ने विषय नि मैले यहाँहरूलाई बताउँछु। सबैभन्दा पहिले मैले टेक्निकलमा चाहिँ अहिले यो क्यान्डल स्टिकमा राम्रो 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 प्याटर्न बनाएको खुल्नेछ भनेर देखाउँछु। सबैभन्दा पहिला बुलिस इङ्गल्फिङ प्याटर्न बनाएको छ यो हप्तामा चाहिँ यसमा राम्रो देखाएको चाहिँ अहिले यो लगभग कतिवटा छ भन्दा 10वटा कम्पनीको चाहिँ बुलिसमा बनाएको छ। यसमा मैले सबैभन्दा पहिला केएसबिबिएल देखाएको छ र अहिले मैले केएसबिबिएलको बारेमा लगभग 4वटा ब्याङ्कको केएसबिबिएल, जेबिबिएल 4वटा ब्याङ्कलाई मैले कम्पेयर गरेर यहाँनिर देखाउने छु, यसको सबै देखाउने छु। र यो हप्तामा चाहिँ यो नेप्से अल्फाको डाटाबाट हामीले हेर्ने हो भने बुलिस इङ्गल्फिङ बनाएको कम्पनीहरू चाहिँ यहाँनिर लगभग 10वटा कम्पनी छ। यो कम्पनीको चाहिँ अब बढ्न सक्ने सम्भावना देखाएको छ। यसमा मैले अहिले यो केएसबिबिएल भनेको यो यसको बारेमा बताउने छु, एकछिनमा बताउने छु। यसको होम पेजमा यो डोजीमा 8वटा स्टकले डोजी क्यान्डल बनाएको छ, 17वटा स्टकले चाहिँ बुलिस इङ्गल्फिङ बनाएको छ। यहाँ हेर्नु होला, यसको होममा यतिवटा यो कम्पनीहरूले यहाँ बनाएको छ भनेर यसको देखि चाहिँ हामीले यहाँ क्लिक गरेर पनि तपाईँहरू आफैले हेर्न सक्नुहुन्छ, मैले पनि होइन, तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ। अब कुनलाई तपाईँहरूले बढी फलो गर्नुहुन्छ त्यसमा हामीले क्लिक गरेर हेर्न सकिन्छ। जस्तो बुलिसमा भने यहाँनिर हेर्न सकिन्छ, अथवा यहाँ नगरिकन हामीले यहीँबाट चाहिँ अब यो बुलिस इङ्गल्फिङ भनेर यहाँनिर छ, यो माथि बुलिसको लागि यो भयो भने योभन्दा मुनि यो यतिवटा क्यान्डलहरू छ, यो यति रातोवाला चाहिँ घट्न सक्ने सम्भावना भएको बेरिस क्यान्डल बनाएको यो भयो भने यहाँ हामीले यहाँबाट टच गरेर नि घट्न सक्ने, यहाँबाट क्लिक गरेपछि यहाँनिर कम्पनी नाम आउँछ। हेर्नु होला, यो हप्ताको लागि चाहिँ अब यो घट्न सक्ने भनेर यहाँनिर यो नेप्से अल्फाको आधारमा यो 100% हुँदैन, तर यसमा पनि हामीले हेरेर कम्पनी चुज गर्नलाई केही न केही सपोर्ट हुन्छ होला। अब यसमा चाहिँ यतिवटा कम्पनी चाहिँ यसमा चाहिँ नेगेटिभ देखाएको छ। यसमा बुलिस इङ्गल्फिङमा हेर्दाखेरि चाहिँ यो हेर्नु होला, यसमा हेर्ने बेलामा चाहिँ अहिले साथीहरूले भन्नुभएको थियो एनआइसिएल बिएसएल भन्नुभएको थियो। यसको बारेमा भन्नुपर्दा यो माइक्रो फाइनेन्स चाहिँ यो हप्ताको लागि चाहिँ बेरिस ट्रेन्डमा देखाएको छ। यसको अहिले पछि म अरू पनि हेर्नु होला, नत्र भने यसको ल मैले फर्स्टमा हेरिदिइहालेँ। यसको हेर्नु होला, यसको यो मार्केटको सेन्टिमेन्ट के छ भनेर हेर्दाखेरि यसको चाहिँ 0 देखि 20 को लेभलमा चाहिँ एकदम विक छ। यो चाहिँ अहिले बेरिस ट्रेन्डमा छ भनेर देखाएको छ। यो साथीहरूले यसको बारेमा सोध्नुभएको थियो, यो चाहिँ बेरिस ट्रेन्डमा छ अहिले। यसको हेर्दाखेरि ट्रेन्ड हेर्ने बेला बेरिस छ। र अब अरू इपिएस चाहिँ 28 छ, इपिएस यो उसमा रिपोर्टमा आएको 32 छ, यो चाहिँ 12 मन्थको हुन्छ, यो 28 छ। त्यसले गर्दा यसको चाहिँ यो भयो, यो बेरिसमा छ भनेर देखाएको छ यो हप्ता यो एनआइसिएल बिएसएलको। त्यसै गरी साथीहरूले छिमेकीको यो निर्धानको यो डिडिबिएल र एनआइसीको बारेमा सोध्नुभएको थियो, एनआइसिएल बिएसएलको। यसको मैले भर्खरै भने अब यसको हिजोको प्राइस चाहिँ यो 1780, 1670, 1719 र यति छ अस्तिको दिनको प्राइस। अब यो चारवटालाई कम्पेयर गरेर हेर्ने होला, मैले यसमा हेर्नु होला, यो चाहिँ 5वटा ब्रोकरले किनबेच गरेको, यसमा मैले गइनँ, यसमा अलिक तल जान्छु म। यसमा इपिएस पी चाहिँ यसको 32 छ, यो सस्तै छ हेर्नु, सिबिएल बिए 32 भनेको सस्तै देखिन्छ। यसको 53 छ, यसको 37 छ र यसको 56 छ। हामीले चारवटामा किन्नुपर्ने हुँदाखेरि डिडिबिएलको र यो दुईवटामा यहाँबाट हेर्दाखेरि यो देखियो, अलिकति ठिक यो देखियो, पीको आधारमा हेर्ने बेला यो ठिक देखियो। त्यसै गरी आरएसएमा हेर्नु होला, यो चाहिँ बुलिसमा छ, छिमेकी यो बुलिसमा छ, सिबिबिएल बुलिसमा छ भने यो दुईवटा चाहिँ यो तिनटै यो बेरिस ट्रेन्डमा रहेछ। यसको उसको भोल्युमको आधारमा हेर्ने बेलामा, भोल्युम हेर्ने बेलामा यो बेरिसमा देखिन्छ भने एमएसिडीमा चाहिँ सिबिबिएल चाहिँ सबै यो चारै कम्पनी चाहिँ अहिलेको मार्केट ट्रेन्डमा चाहिँ एमएसिडीमा हेर्ने बेलामा एमएसिडीको आधारमा चाहिँ बेरिस ट्रेन्डमा देखाएको छ यसमा। र 20 50को एसएमए 50 एसएमएमा चाहिँ मुभिङ एभरेज लाएर हेर्ने बेलामा चाहिँ यो चाहिँ अप ट्रेन्डमै देखाउँछ। फेरि यो छिमेकीको देखाएको छ भने यी तिनवटालाई डाउन ट्रेन्डमा देखाएको छ र 200 एसएमए अप ट्रेन्डमा देखाएको छ भने अब यसको मोटामोटी यही भयो। र अन्तिममा यहाँ चारवटा, यसको चारवटाको फन्डामेन्टल समरी, टेक्निकल र सेल र यसमा छ चारवटामा चाहिँ कस्तो कस्तो अवस्था छ भन्नुहुन्छ भने यसमा छिमेकीमा चाहिँ मिडियम छ, मिडियम बुलिस छ होइन, मिडियम छ यसमा, यो मिडियम होल्ड भनेको छ। यसलाई चाहिँ यो अरू मध्येमा चारवटा मध्येमा हामीले हेर्दाखेरि चाहिँ छिमेकीको चाहिँ अलिकता यसलाई चाहिँ होल्ड गरेर यो बुलिसमा मिडियम बुलिसमा छ भनेर देखाएको छ भने यो डिडिबिएलको पनि त्यो देखाएको छ। बाँकी रहेको तिनवटाको चाहिँ यो विक होल्ड पनि अलिकति कमजोर देखाएको छ भने यो चाहिँ बेरिस ट्रेन्डमा देखाएको छ यसमा। त्यसले गर्दा यसमा हेर्नु स्टारमा यसमा 5वटा स्टार छ र यसमा 5वटा स्टार छ, यहाँ तिनवटा मात्रै स्टार छ, यो चारवटा छ भनेदेखि हामीलाई यतिखेरको लागि फन्डामेन्टल टेक्निकलमा हेर्दाखेरि यो दुईवटामा अहिलेको लागि चाहिँ उपयुक्त भनेको सिबिबिएल चाहिँ उपयुक्त जस्तो लाग्यो मलाई हेर्दाखेरि यसको आधारमा। त्यसै गरी मार्केटको सेन्टिमेन्ट हेर्दाखेरि छिमेकी सिबिबिएलको हेर्नु होला, यसको चाहिँ मिडियम विकली बुलिस सिस्टम बुलिसमा छ भने चाहिँ यसको चाहिँ बुलिसै छ। त्यसले गर्दा हामीले अहिले चारवटा माइक्रो फाइनेन्स हेर्दाखेरि चारवटा माइक्रो फाइनेन्समा एक नम्बरमा यो सिबिबिएल चाहिँ ठिक ठिकै छ हेर्दाखेरि। त्यसै गरी डिडिबिएलको हेर्दाखेरि डिडिबिएलको चाहिँ यसको चाहिँ 20 देखि 40को एरियामा छ सुई, यसमा चाहिँ विकली बेरिस भन्ने चाहिँ सेन्टिमेन्ट छ, यसमा विकली चाहिँ यसको बेरिसै देखाएको छ यसमा चाहिँ डिडिबिएल। अहिले डिडिबिएल भन्दा अघिको हामीले हेरेको सिबिबिएल चाहिँ ठिकै छ। त्यस्तै गरी एनयुबिएलको साथीहरूले भन्नुभएको थियो नि, एनयुबिएलको पनि यसको विकली बेरिसमै देखाएको छ, यसको पनि हेर्नु होला 20 देखि 40को एरियामा छ सुई। जब यो 40 यो 60बाट माथि कटेपछि चाहिँ अलि बुलिस ट्रेन्डमा देखिन्छ भने अहिले बेरिसै देखिएछ यो, यसको त्यही भयो यसमा। त्यस्तै गरी यो मार्केट सेन्टिमेन्ट के छ भन्दा हेर्दाखेरि यो एनआइसिएल बिएसएलको यसको पनि स्ट्रङ बेरिस भनेको छ, यो चाहिँ स्ट्रङ बेरिस सेन्टिमेन्ट छ, यसको मार्केटको अहिलेको ट्रेन्ड चाहिँ यसको बेरिसमा देखाएको छ हेर्नु होला यसको चाहिँ। अब यसपछि मैले यहाँ चार्ट छिमेकीको चार्ट हेर्दाखेरि हामीहरूले अहिले चार्टमा चाहिँ यसको लगभग 1788बाट यहाँबाट माथि ब्याक हुनुपर्ने, अस्तिको दिन यसलाई योभन्दा मुनि क्लोज भएको छ। त्यसले गर्दा अब नेक्स्ट यसको सपोर्ट भनेको 1704 एरियालाई टच गरेर फर्किने सम्भावना धेरै छ यसको यो छिमेकीको भने। यो पाराबोलिक सारमा पनि अहिले छन चाहिँ यसको अप ट्रेन्डमै देखाएको छ यो डट होला, तर छिटो छिटो यसको डटहरू चाहिँ चेन्ज भएको छ। यसले अस्ति भर्खरै यहाँनिर माथि थियो भने फेरि तल आएको छ, अहिले यतिखेरलाई हेर्ने बेला यो अप ट्रेन्डमै छ भनेर देखाएको छ। यसमा चाहिँ यो मुनि छ, तर यसको चाहिँ नजिकै छ, धेरै टाढा छैन, त्यसले गर्दाखेरि फेरि यहाँनिर चेन्ज हुनसक्छ। अहिले हामीले तत्कालै हेर्दाखेरि चाहिँ हामीले 1704मा सपोर्ट लिएर फेरि फर्कने सम्भावना छ यसको। त्यसपछि यसबाट माथि बढ्यो भने बढेको खण्डमा 1844मा एउटा साधारण यहाँनिर छ भने यहाँबाट पनि पार गऱ्यो भन्दामा 1924 चाहिँ अहिले एकदम नजिकको यहाँनिर यो एरिया छ। यो पिभोट पोइन्टको आधारमा हेरेको मैले फेरि, त्यस कारणले गर्दा योभन्दा बाहेक मैले देखाउन गइरहेको छु। एमएसिडीमा हेर्नु होला यो मुनि नै छ, तर यो हिस्टोग्राम पनि जिरोभन्दा मुनि नै छ, यो माथि जाने सम्भावना अलिक दिनमा जान सक्छ। यो आरएसए पनि लगभग यो 40को एरिया 48को एरियामा रहेछ, यो पनि साइडवेज जस्तै देखिरहेको छ, न उँभो न उँधो गएको छ। त्यसले गर्दा अहिले यसको चाहिँ त्यति धेरै स्ट्रङ बुलिस पनि छैन, यसको बेरिस पनि छैन। यसको चाहिँ अघि पनि मैले उसमा हेरेँ त्यस्तो खालको देखिन्छ। त्यसै गरी अब मैले यहाँनिर अर्को डिडिबिएल हाल्छु। डिडिबिएलको हेर्दाखेरि कस्तो देखिन्छ हेरौँ, केही समय वेट गर्नु होला। त्यसै गरी डिडिबिएलको यो एमएसिडीमा आरएसआई एमएसिडीमा यो लगभग यो जिरोभन्दा मुनि नै छ। यसलाई ठुलो बनाएर हेरौँ, हेर्नु होला यो बेरिस ट्रेन्डमै यहाँबाट लाइन क्रस गरेको बेरिस ट्रेन्डमै देखिएको छ। यसबाट एमएसी उसबाट हेर्दा एमएसिडीबाट हेर्दाखेरि यो माथि चार्टमा पनि हामीहरूले हेर्ने बेलामा यसको कतिको लाइनमा सपोर्ट छ भन्दाखेरि यसको चाहिँ पिभोट पोइन्टको आधारमा यसको अहिले बेरिस ट्रेन्डमै देखाएको छ भने यसको 1638मा स्ट्रङ सपोर्ट छ, 1638लाई टच गरेर फर्किन सक्छ। र त्यसै गरी बढ्दाखेरि 1860मा पनि हामी यहाँनिरसम्म यसको नजिकको टार्गेट यहाँ छ, योभन्दा माथि पनि छ 6 सेकेन्ड टार्गेट, तर मैले नजिकको टार्गेट मात्रै देखाएँ यसलाई अहिले तत्कालको लागि। चारवटा कम्पनीको विकास ब्याङ्कमा कामना सेवा विकास ब्याङ्क, मुक्तिनाथ विकास ब्याङ्क, ज्योति विकास ब्याङ्क र लुम्बिनी विकास, चारवटा विकास ब्याङ्कलाई मैले एकै ठाउँमा कम्पेयर गरेको छु। र यसमा यसको चाहिँ अस्तिको क्लोज प्राइस अब यो यसको 673 छ मुक्तिनाथको, 577 छ कामना सेवा विकासको र ज्योति विकासको 473 छ र लुम्बिनीको 433 छ। अब यसमा चाहिँ प्राइसको हिसाबमा चाहिँ सस्तोमा अहिले 400 ज्योति विकास छ होइन। तर यसको अरू अवस्था पनि हामीले हेर्छौँ भने अरू अरू यसमा 52 हप्ताको हेर्नु होला, यसको 274देखि 693 पुगेछ। यसको 136देखि पनि सम्म आएर रहेछ, लोमा 136, म्याक्सिमममा 573 70 छ। ज्योतिको 157देखि 474 पुगेछ। यो चाहिँ यसको यो 52 हप्ताको यो भयो भने मैले योभन्दा पनि विशेष गरी अरू देखाउने छु। यहाँ इपिएस टिटिएम भन्ने छ, यो चाहिँ 12 महिनाकोमा काउन्ट हुन्छ। यो इपिएस टिटिएममा चाहिँ मुक्तिनाथको 20.36 छ इपिएस, कामना सेवाको 16.4 छ र ज्योति विकास ब्याङ्कको 14.96 छ र लुम्बिनीको 11.6 छ। यहाँनिर लुम्बिनीको अलिकति कमजोर देखिन्छ यसमा हेर्दाखेरि भने। एक्चुअली यो लास्ट क्वार्टरको रिपोर्ट अनुसार चाहिँ इपिएस हेर्दाखेरि अर्निङ पर सेयर हेर्ने बेलामा यसमा 1 नम्बरमा मुक्तिनाथको 27.87 छ भने 2 नम्बरमा कामना सेवा विकास ब्याङ्कको 29.47 छ, 3 नम्बरमा ज्योतिको 20.89 छ र लुम्बिनीको 19.44 छ यसमा। र यो चाहिँ भनेको यो अस्तिको दिनमा बिहिबारको दिनमा कुन कुन ब्रोकरले 5वटा कुन कुन ब्रोकरले होल्ड किनेको छ भन्ने विषयमा हो यो। यो चाहिँ हामीले हेर्दा यो पनि हेर्दा ठिकै हुन्छ। 25 नम्बर 41 14 6 यति यति नम्बरले यति यति पर्सेन्टको दरले यो किता किनेको छ यसको भनेर यो चारवटाको देखाएको यो। र यो मुनिको चाहिँ 5वटा ब्रोकरले यो ब्रोकरले चाहिँ बढी सेल गरेको देखियो यो कम्पनीहरूको होइन। यो कामनाको चाहिँ यो 58वटा बढी सेल भएको रहेछ, 44बाट यसमा बढी किनबेच भएको छ। र यहाँ 58मा कुनमा यो जेबिबिएल बढी यस्तै खरिद भएको छ, यसमा 58मा जेबिबिएल बढी खरिद भएको छ र लुम्बिनी पनि 58ले बढी खरिद भएको रहेछ यसमा हेर्नु होला। योभन्दा मुनि यो मार्केटको यहाँनिर देखाउँछ हेर्नु होला, अरू सबै देखाएको हुन्छ यहाँनिर। यहाँनिर पिई रेसियो होइन, सबै कुरा धेरै कुरा छ यहाँनिर। यहाँ मैले चाहिँ विशेष गरी मुख्य मुख्य बताउने छु। यहाँ बोनस यहाँनिर लेटेस्ट बोनसमा हेर्नु होला, क्यासमा यसले 4% दिएको थियो यो मुक्तिनाथले र बोनसमा 11.25 दिएको थियो। कामनाले 0.23 दिएको थियो भने बोनस चाहिँ 4 पोइन्ट मात्रै रहेछ, यसको बोनस छैन, यसको 11 छ, लेटेस्ट हो यो। र यो ज्योति विकासले 10% बोनस दिएको थियो भने लुम्बिनीले 7% बोनस दिएको थियो। यो बोनसको हिस्ट्रीमा यो वर्षको आधारमा चाहिँ 1 नम्बरमा यो मुक्तिनाथ पऱ्यो, 2 नम्बरमा यो पऱ्यो भने मूल्यको हिसाबमा चाहिँ अहिले सस्तोमा चाहिँ यो ज्योति विकास देखेँ मैले। त्यसै गरी आरएसआईमा चाहिँ यो मुक्तिनाथको 81.36मा छ भने कामना सेवाको चाहिँ 81.2 छ र ज्योतिको 85.65 छ, यो माथि नै गएको छ। अब यो ट्रेडमा चाहिँ यो बुलिस चाहिँ हेर्नुलाई सबै यो एमएसिडीमा नि बुलिस बुलिस छ, एमएसिडीबाट हामीले हेर्दा नि बुलिस देखिन्छ। र एसएमए 50 एमए 200 एसएमएमा पनि यो चाँडै बुलिस ट्रेन्डमा देखिन्छ, यो बढ्दो क्रममा देखिन्छ त्यस्तो यसमा। त्योभन्दा मुनि अब अलिक मुनि लान्छु म यहाँहरूलाई। अब यसको फन्डामेन्टल समरीमा हेर्नु होला, यो चाहिँ स्ट्रङ छ यो मुक्तिनाथको, यो देखिन यो मुक्तिनाथको स्ट्रङ छ, यहाँले देखिन यसमा, सरी एक मिनट होल्ड गर्नु होला। मुक्तिनाथको कामना ज्योति र लुम्बिनी, मुक्तिनाथ कामना ज्योति र होइन। त्यसमा यो कामनाको चाहिँ यसमा यो सबैभन्दा स्ट्रङ चाहिँ यसमा यो मुक्तिनाथको स्ट्रङ छ, स्ट्रङ बुलिस छ, स्ट्रङ यसलाई चाहिँ होल्ड भनेको छ। यसको हिसाबमा चाहिँ अब होल्ड भनेको छ। यसमा मिडियम छ, स्ट्रङ बुलिस छ यस पनि र स्ट्रङ होल्ड छ यसमा। यो तिनटै कम्पनीको चाहिँ होल्ड भनेको छ। यसमा हेर्ने बेलामा तिनटै भनेको यसको माथि म लान्छु यहाँलाई, अलिक देखिन। अब यो मुक्तिनाथ, कामना र ज्योति तिनटै चाहिँ राम्रो छ, यो तिनटै होल्ड भनेको छ, होल्ड पोजिसन भनेको छ यसमा। यो अझै बढ्न सक्ने सम्भावना देखाएको छ यसको इन्डिकेटर यिनीहरूले आधारले। तर सबै कुराहरू यहाँले यसको आधारमा सबै मिल्छ भन्ने छैन, यो मोटामोटी यो कहिलेकाहीँ यसको मिस पनि हुन्छ, सधैँभरि मिल्छ भन्ने छैन। तर योभन्दा बाहेक मैले अरू पनि हेर्ने छु। अब यसपछि मैले यसको मोटामोटी हेरेँ, मैले यहाँनिर सिधै कामना सेवामा लिएर गएँ अहिले सिधै। कामना सेवाको चाहिँ अब अहिलेको चाहिँ ट्रेन्ड के छ यसको चाहिँ मार्केटको सेन्टिमेन्ट होइन, यसको चाहिँ कस्तो अवस्था छ भन्दा यो चाहिँ होइन सेन्टिमेन्टमा चाहिँ यसमा हेर्दाखेरि स्ट्रङ बुलिस छ, यो एकदम यो बुलिस यात्रामा गरेको छ भन्ने देखाउँछ भने मैले अरू कम्पनीमा नि यहाँ चाँडै विकास ब्याङ्क हेर्छु, जेबिबिएल होइन, ज्योति विकास ब्याङ्कको मैले हेर्छु। अरू मैले सरसर्ती मोटामोटी मात्रै हेर्छु, त्यसपछि मैले चार्टमा पनि नर्मल हेर्छु। हेर्नु होला यसको चाहिँ बुलिसमा ज्योति विकासको चाहिँ यसको चाहिँ स्ट्रङ बुलिस थियो भने यसको विकली बुलिस छ भनेको छ। यसमा अलिकति यो अघिको चाहिँ 80 भन्दा माथि थियो भने यो चाहिँ 70 एरियामा छ, यो पनि बढ्न सक्ने सम्भावना छ, तर यो अलिकति कम अलिक छ, यो धेरै चान्स यता आउने सक्ने सम्भावना धेरै छ। त्यसै गरी चार्टमा हेर्छौँ, कामना सेवाको चार्टमा हेर्दाखेरि यसको चाहिँ लगभग अहिले 577 छ भने यसको मुनिमा आएर सपोर्ट लिने एरिया भनेको 504मा यहाँनिर सपोर्ट एरिया छ र माथि बढ्दाखेरि 645 एउटा माथिल्लो एउटा लेभल छ भने त्योभन्दा माथि 725 छ र घट्दाखेरि मुनिमा 423, बिचमा आयो भने 500 यो, र यो अहिले चाहिँ यसको नाम बुलिस छ यो, तर त्यसले गर्दा अब अबको टार्गेट भनेको 645 छ यसमा, यसबाट हेर्दाखेरि। र यसमा चाहिँ पाराबोलिक सारबाट हेर्दाखेरि यो चाहिँ बुलिस ट्रेन्डमै छ, हेर्नु होला, यो बढ्दो क्रममै छ, यो डटवाला तल छ, डट तल भएपछि बढ्दो क्रममा देखिन्छ। आरएसआई पनि लगभग यो मैले आरएसआईको अघि नै बताइसकेँ, यो पनि यस्तो छ। त्यसै गरी मैले अब अर्को कम्पनी लिएर जान्छु। त्यसै गरी मुक्तिनाथ विकास ब्याङ्कको हेर्दाखेरि मुक्तिनाथ विकास ब्याङ्कको अहिले चाहिँ लगभग कति छ भन्दाखेरि 673 छ। यसको अस्ति चाहिँ 694लाई यसले टच गरेर फर्केर आएको छ र यसको मुनिको अब सपोर्ट भनेको 616 सपोर्ट छ, 571 पनि सपोर्ट छ भने योभन्दा माथिको नेक्स्ट टार्गेट भनेको 772 नेक्स्ट टार्गेट छ, योभन्दा माथिको टार्गेट यो पिभोट पोइन्टको आधारमा। र यसमा चाहिँ एमएसिडी अघि नै मैले बताइसकेँ, यसको चाहिँ यहाँ आएर स्ट्रङ बुलिसमै छ। यो भयो मुक्तिनाथ विकास ब्याङ्कको चार्टमा चाहिँ यसको लेभलहरू भयो, यहाँनिर 571, 616 र यतिमा तलमा आयो भने यो एरिया स्ट्रङ सपोर्ट छ भने माथि बढ्दाखेरि अस्ति यसलाई टच गरेर गयो, यसलाई ब्रेकआउट गरेको खण्डमा 772 चाहिँ नेक्स्ट टार्गेट देखिन्छ। यसको नजिकको टार्गेट चाहिँ 772 देखिन्छ मुक्तिनाथ विकास ब्याङ्कको। त्यसै गरी जेबिबिएलको हेर्ने बेलामा यसको प्राइस 473मा अस्ति क्लोज प्राइस छ भने यसको लगभग ह्यामर प्याटर्न जस्तो देखिन्छ हेर्दाखेरि, अलिकति ह्यामर त होइन कि ह्यामर जस्तो देखिन्छ। र यसको मुनिको लेभल आउँदा 423मा स्ट्रङ सपोर्ट छ भने माथि बढ्दाखेरि यसको चाहिँ नेक्स्ट टार्गेट भनेको 565 छ, नजिकको टार्गेट भनेको 565 छ र सेकेन्ड टार्गेट भनेको 655 छ। यो दुईटा एरियामा यसको चाहिँ पहिलो स्टेप भनेको यसको 565 यहाँ पुग्न सक्छ। यदि यसलाई ब्रेकआउट गरेको खण्डमा 655 छ भने अर्को टार्गेट यहाँ डाउन हुँदाखेरि 433मा देखिन्छ यो पिभोट पोइन्टको आधारमा। त्यसै गरी यसको एमएसिडीमा बुलिस छ। यसको सारमा हेर्दाखेरि यसको पाराबोलिक सारमा चाहिँ छन चाहिँ यसको बुलिसमै छ, हेर्नु होला, डट मुनि नै छ, तर यसले त नजिकै छ। त्यसले गर्दा भोलि यो यसलाई ब्रेकआउट गरे खण्डमा चाहिँ फेरि स्ट्रङ यसको बुलिसै देखिन्छ, 565 पुग्ने देखिन्छ। यसको मोटामोटी जेबिबिएलको यो भयो होइन। त्यसपछि मैले अब त्यसै गरी लुम्बिनी विकास ब्याङ्क एलबिबिएलको हेर्दाखेरि एलबिबिएलको चाहिँ यसले 592लाई अस्ति टच गरेर फर्केको छ, त्यसले गर्दा अब योभन्दा मुनि घट्ने सम्भावना देखिँदैन। यो यसलाई टच गरेर ग्रिन क्यान्डल बनाएको छ। यदि घटेको खण्डमा 498 स्ट्रङ सपोर्ट छ भने पाराबोलिक सार पनि तपाईँको अपट्रेन्डमै देखाउँछ। त्यसै गरी नेक्स्ट टार्गेट नजिकको टार्गेट भनेको 679 छ भने त्योभन्दा माथिको अर्को टार्गेट भनेको 774, माथि 774सम्म पुग्ने सम्भावना देखिन्छ भने माथि बढ्दाखेरि घट्दाखेरि 498मा स्ट्रङ सपोर्ट छ। र अहिले चाहिँ यसो हेर्दाखेरि यो एरियामा यहाँ टच गरेर गरेको छ, अस्ति ग्रिन क्यान्डल बनाएको छ, त्यसले गर्दा योभन्दा मुनि चाहिँ अस्ति पनि झर्न खोज्न सकेन। त्यसले गर्दा यसलाई चाहिँ स्ट्रङ सपोर्ट पोइन्ट लियो भने अब नेक्स्ट टार्गेट नजिकको टार्गेट भनेको 679 छ भने यसलाई ब्रेकआउट गरेको खण्डमा 774 हाम्रो नेक्स्ट लेभल देखिन्छ। त्यसै गरी यसको एमएसिडी हेर्नुलाई बुलिसमा देखाएको छ, यो आरएसआई यसको चाहिँ अस्ति क्रस गरेछ। यो भयो लुम्बिनी विकास ब्याङ्कको। त्यसै गरी मलाई साथीहरूले आरएलआईको बताउनु भएको थियो, त्यसले गर्दा म आरएलआईको पनि मैले यहाँलाई बताउन गइरहेको छु। सबैभन्दा पहिला आरएलआईको मैले चार्टमा लिएर गएँ। चार्ट हेर्ने बेलामा यसको हेर्दाखेरि एमएसिडी हेर्नु होला, यसको यहाँनिर पुल ब्याक लगभग यहाँनिर यहाँबाट यहाँ पुल ब्याक प्याटर्न बनेछ, यो बढ्ने नै देखिन्छ पुल ब्याक एमएसिडी हेर्दाखेरि। आरएसआई पनि यहाँबाट माथि फर्केर देखिन्छ। र त्यसै गरी भोल्युममा अलिकति यो डाउन भएको बेलामा भोल्युम घटेको छ। यो क्यान्डलको हिसाबमा चाहिँ रेड क्यान्डल यो डाउन क्यान्डल बनाएको छ भने आरएस यो सारको हिसाबले सार पनि यहाँनिर नजिकै छ, सारको हिसाबले पनि झन् त यसको अपट्रेन्डै देखाएको छ भने। त्यसै गरी अब यसको लगभग अस्ति हेर्नु ल 760लाई टच गरेर यहाँ माथि जान सकेन, फर्केर आयो। योभन्दा माथि यसको स्याडोले माथि टच गरेर 793सम्म पुग्यो, यो यहाँबाट फर्केर डाउन भएको छ। अब यसको सपोर्ट भनेको 715 छ, यसको 715मा फेरि यहाँबाट फर्किएको भए खण्डमा त्यहाँबाट माथि बढ्ने सम्भावना देखिन्छ भने अहिले चाहिँ यसको सरसर्ती हेर्दा यसको हिसाबले हेर्दा सपोर्ट यहाँनिर देखिन्छ भने माथि बढ्नेमा अहिले यो दुईपल्ट यो दुईवटा लाइनलाई टच गर्दै फर्केर आएको देखिन्छ, यहाँ माथि जान सकेको देखिँदैन।
त्यसले गर्दा यसको चाहिँ केही दिन यसको डाउन हुन्छ कि यो एरियामा आएर बल्ल फर्किने सम्भावना देखिन्छ। 715लाई टच गरेर त्यहाँबाट फेरि पुल माथि फर्किने सम्भावना देखिएछ यो ज्योतिको। र यसको चाहिँ यता हामीले कस्तो छ मार्केटको सेन्टिमेन्ट हेर्दाखेरि यो रिलायन्सको भएको रिलायन्सको हेर्दाखेरि चाहिँ यसको चाहिँ विकली बुलिस छ। यसमा यहाँनिरबाट हेर्दा विकली बुलिस छ। यसको इपिएस चाहिँ 2 छ भने यो रिपोर्टमा आएको इपिएस चाहिँ 4 छ। यसमा चाहिँ यो इन्सुरेन्सको हेर्दाखेरि चाहिँ यसको यो भयो। अब त्यसै गरी यो हप्ता मैले हाइड्रो पावरमा एसएसएचएल बढ्न सक्ने सम्भावना भएको भएर यसलाई लिएर आएको छु। यसमा चाहिँ लगभग यसको बुलिस इङ्गल्फिङ प्याटर्न जस्तो लाग्छ छ। यसमा हेर्दाखेरि बुलिस इङ्गल्फिङ प्याटर्न छ। यसको चाहिँ अब यो 558मा एउटा साधारण ऊ छ, यसलाई पार गरेको खण्डमा नेक्स्ट टार्गेट भनेको 420, अहिले 353 छ भने हामीले नेक्स्ट टार्गेट चाहिँ हाम्रो अब 420को टार्गेट छ मेरो। त्यसले गर्दा यो पनि यताबाट हेर्दाखेरि यो बढ्न सक्ने सम्भावना स्ट्रङ बुलिसमा छ। 292 स्ट्रङ सपोर्ट छ भने यसको चाहिँ नेक्स्ट टार्गेट चाहिँ 420 छ। यो यताबाट हेर्दा यसको राम्रै देखिन्छ। त्यसै गरी यसको एमएसिडी पनि अप ट्रेन्डमै छ। आरएसएको मैले हेर्ने आरएसए पनि अप ट्रेन्डमै छ। अब यसको चाहिँ त्यसै गरी यो एसएसएचएलको मार्केट सेन्टिमेन्ट यसको के छ भन्दाखेरि यसको चाहिँ स्ट्रङ बुलिसमा छ। हेर्नु होला, यसको 80को लाइनमा टक्क आएको छ। अब यसको चाहिँ स्ट्रङ बुलिस छ। अब इपिएस 0, अरू यसको सबै रिपोर्ट त 0 छ। यो अब अहिले बुलिस ट्रेन्डमा यसको त इपिएस नहेरौँ। अब यसको चाहिँ ट्रेन्ड चाहिँ बुलिस छ र यसको टार्गेट चाहिँ नेक्स्ट टार्गेट चाहिँ मैले अघि बताइसकेँ। यसको नेक्स्ट टार्गेट भनेको 420को लेभललाई नेक्स्ट यसको टार्गेट हामीले राख्न सकिन्छ भने घट्दाखेरि चाहिँ 392, अहिले 353 छ भने 292मा चाहिँ यसको चाहिँ स्ट्रङ सपोर्ट छ, यहाँसम्म घट्न सक्छ भन्ने सम्भावना भयो। मोटामोटी यसको यही भयो। आजलाई मैले बढ्न सक्ने सम्भावना देखेँ कम्पनीहरूमा केएसबिबिएल एक नम्बरमा देखेँ, एसएसएचएल 2 नम्बरमा देखेँ, जेबिबिएल पनि मैले त्यसमा राम्रै देखेको छु। मैले मोटामोटी यिनै कम्पनीहरूको बारेमा बताएँ। अब आगामी दिनमा अरूको पनि बताउनेछु। भिडियो हेरिदिनु भएकोमा धन्यवाद। हस्त, नमस्ते।